दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कमला आचार्यको आत्माको शान्तिको लागि कृपया कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। कमला आचार्य मृत्यु प्रकरण झन रहस्यमय बन्दै गइरहेको छ। 3 दिनदेखि जंगलमा बसिरहेकी कमला आचार्यलाई स्थानीय केही महिलाहरूले जंगलमा घाँस दाउरा गर्न गएको बेलामा कमला जंगलमा रुँदै कराउँदै पानी माग्दै गरेको र छटपटिरहेको अवस्थामा भेटेका थिए। उनीहरूले यस्तो अवस्थामा देख्ने बित्तिकै कमलालाई पानी खुवाए अनि प्रहरीलाई खबर गरे। प्रहरी र स्थानीयले मिलेर कमलालाई जंगलबाट उद्धार गरेर अस्पताल लगिएको थियो। अस्पतालमा उपचार हुँदाहुँदै उनको मृत्यु भयो। कमलाको मृत्यु भएपछि यो घटना झन चर्किएको छ। कमलाको मृत्यु नभएको भए कमला 3 दिनदेखि जंगलमा किन बसिरहेकी थिइन्, त्यहाँ कसरी पुगिन् र मुसा मार्ने औषधि किन खाइन्, के भएको थियो, यसको बारेमा पूर्ण जानकारी मिल्ने थियो। तर उनको मृत्यु भएसँगै यो सबै कुराहरूको उत्तर मिल्न पाएन। तर उसलाई जंगलमा पहिला भेट्ने महिला तथा पुरुषहरूको भनाइ अनुसार कमलाले केही कुराहरू भन्न खोजेकी थिइन्, तर उनले भन्न नपाउँदै उनको मृत्यु भएको थियो। स्थानीय निशा पौडेलले कमला जंगलमा छटपटिरहेको भिडियो बनाएर आफ्नो सामाजिक सञ्जाल टिकटकमा हालेकी थिइन्। उनले टिकटकमा हाल्ने बित्तिकै यो भिडियो भाइरल भएको थियो। साथै उनलाई कमेन्टमा धेरैले गाली पनि गरेका थिए, युवतीको उद्धार गर्न छोडेर किन भिडियो बनाएको भनेर। पछि पत्रकारहरू गएर भिडियो बनाउने महिलालाई भेटेर सोधेपछि सत्य तथ्य कुरा बाहिर आएको छ र साथै यो घटनालाई रहस्यमय बनाउने केही कुराहरू पनि बाहिर आएको छ। मृतक कमलाले के के भनेकी थिइन्, जंगलमा कसरी पुगिन्, 3 दिनसम्म किन घर गइनन्, काकाले फोन गर्दा किन कमलाले फोन उठाइनन् र साथै उनले किन आफ्नो काकी र अरू स्थानीयसँग म निको भएपछि सबै कुरा भन्छु भनेकी थिइन्। यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो बनाउने महिला भन्छन् उनले त्यो भिडियो अपलोड गर्नको लागि र आफू भाइरल हुनको लागि बनाएको होइन। ती स्थानीय महिलाले कमलालाई जंगलमा भेट्दाखेरि उनको मोबाइलमा धेरै फोनहरू आइरहेको थियो। कमलाका आफन्त, काका काकी, दाजुभाइ, बुवा आमाहरूले उनलाई बारम्बार फोन गरिरहेका थिए, तर उनले फोन भने उठाएकी थिएनन्। ती भिडियो बनाउने महिलाले कमलालाई किन फोन नउठाएको भनेर प्रश्न गर्दा कमलाले मसँग यो फोन उठाउने ताकत पनि छैन भनेकी थिइन्। जंगलमा निकै नाजुक अवस्थामा भेटिएकी कमलालाई स्थानीय महिलाहरूले यो ठाउँमा कसरी आइपुग्यो भनेर सोधेका थिए। कमलाले पनि बेहोसी हालतमा खै कसरी यहाँ आइपुगे मलाई नै थाहा छैन, तर म 3 ठाउँमा बस्दै यहाँ आइपुगेको हो भनेर जवाफ दिएकी थिइन्। कमलालाई पिसाब लागेपछि ती महिलाहरूले नै उसलाई पिसाब फेर्न पनि सहयोग गरेका थिए। त्यसपछि उनीहरूले कमलालाई पानी, जुसहरू पनि दिएका थिए। कमलाले त्यो बेलामा मेरो पेट दुखेको छ भनेर आफ्नो पेटमा केही कपडा पनि बाँधेकी थिइन्। कमलालाई तिमी यो जंगलमा कसरी आइपुग्यौ भनेर प्रश्न गर्दा कमलाले भनेकी थिइन्, म साथीको घरबाट आइरहेको थिएँ, यहाँ आइसकेपछि गाडीबाट ओर्लिएँ, गाडीबाट ओर्लिएपछि मलाई धेरै नै पेट दुख्यो, पेट दुखेपछि म त्यहाँबाट ठाउँ सरेर यहाँ आएर बसेको हो। म 3 दिनदेखि यही ठाउँमा छु, मलाई राति तर्सायो, घडी हेर्दा रातको 12 बजेर 15 मिनट भएको थियो, बाजा बजाएर मलाई तर्सायो भनेकी थिइन्। कमलाले घडी हेर्दा 12 बजेर 15 मिनट भएको थियो, मलाई तर्सायो भने पनि त्यहाँ उपस्थित भएका कसैले पनि कमलाको हातमा भने घडी देखेनन्। उसले पुरा बाउला भएको भेस्ट लगाएको कारणले पनि घडी नदेखिएको हो कि भन्ने आशंका पनि गरिएको छ, तर कसैले पनि उनको हातमा घडी भने देखेनन्। कमलालाई बारम्बार तिमी यहाँ कसरी आइपुग्यौ, यहाँ कसैले ल्याएको हो कि के हो, हामीले सकेको सहयोग गर्छौँ भन्दा पनि कमलाले आफूले विष खाएको कुरा पनि कसैलाई भनिनन्। उनलाई त्यहाँ कसैले लिएर आएको थियो कि थिएन यसको बारेमा पनि कसैलाई केही भनिनन्। मात्र उनले भनिरहिन् मेरो पेट दुखिरहेको छ, अरू केही पनि भएको छैन। उनीहरूले कमलालाई बारम्बार प्रश्न गरे तर कमलाले केही पनि भनिनन्। स्थानीय ती महिलाले कमलाको काकी तथा आफन्तहरूलाई देखाउनुहुन्छ कमला कस्तो अवस्थामा जंगलमा भेटेकी थिइन् भन्ने सोचेर उनले भिडियो बनाएकी थिइन्। तर पछि त्यो भिडियो अपलोड हुन पुग्यो र अपलोड भइसकेपछि उनलाई कमेन्टमा गाली आएको थियो। स्थानीय ती महिलाहरूलाई केही पनि नभनेकी कमलाले आफ्नो काकी आइसकेपछि तैँले किन यस्तो गरिस्, किन विष खाइस्, के भयो, किन यो ठाउँमा आएर बसिस् भनेर सोद्धा कमलाले म निको भइसकेपछि तपाईलाई सबै कुरा भन्छु भनेकी थिइन्। केही कुरा थियो जुन कमलाले भन्न खोजेकी थिइन् आफ्नी काकीलाई, तर भन्न नपाउँदै उनको मृत्यु भएको हो। स्थानीय महिलाहरूलाई मेरो पेट दुखेको भनेर भनिरहेकी कमलाले तर आफ्नो काकीले सोद्धा म निको भइसकेपछि तपाईलाई यसको बारेमा सबै कुरा भन्छु भनेकी थिइन्। कमलाले आफ्नो काकीलाई म निको भइसकेपछि सबै कुरा भन्छु भनेसँगै यहाँ केही प्रश्नहरू उब्जिएको छ। कमलालाई कसैले त्यहाँ लगेको हो कि या कमला कोहीसँग भेट्न गएको बेलामा त्यहाँ पुगेकी हुन् कि या यो घटनामा कसैको हात छ कि, यस्ता थुप्रै प्रश्नहरू उब्जिएको छ। प्रहरीले पनि सबैको बयान लिने र यो घटनाको अनुसन्धान गर्ने काम गरिरहेको छ। कमलाको पोस्टमार्टम गरिसकेको छ तर पोस्टमार्टम रिपोर्ट भने आइसकेको छैन। भिसेरा परीक्षणका लागि प्रहरीले स्वाब काठमाडौँ पठाइसकेको छ। त्यसैगरी।
कमलाको मृत्यु भएपछि अस्पतालका डाक्टरहरूले उनको मृत्यु विषादी खाएर भएको भनेर रिपोर्टमा लेखेका छन्, या भनौँ विष खाएर उनको मृत्यु भएको भनेर लेखेका छन्। अब यो मुसा मार्ने औषधि कमला भएकोसम्म कसरी आइपुग्यो? कमलाले विष नै खानुपर्ने के भयो? फोन उठाउनसम्म नसक्ने कमलाले त्यो विष कसरी खाइन् भन्ने कुरा भने अहिलेसम्म रहस्य बनेर बसेको छ। त्यसैले गर्दा पनि यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल नै भएको छ। यो भिडियो सुरुमा अपलोड गर्ने निशा भण्डारी भन्छिन्, मैले त्यो भिडियो कुनै भाइरल हुन र लाइक कमेन्टको लागि अपलोड गरेको होइन र बनाएको पनि होइन। यदि साँच्चीकै ती किशोरीलाई केही परेको हो भने उसको उद्धार होस् भन्ने उद्देश्यले मैले यो भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेको थिएँ, तर उनको मृत्यु यसरी होला भन्ने मैले सोचेको थिइनँ। भिडियो अपलोड भएको भोलिपल्ट नै ती युवती कमला आचार्यको मृत्यु भएपछि यो घटना झनै चर्किएको छ। कमलाको काका युवराज आचार्य भन्छन्, साथीको घरमा जान्छु भनेर हिँडेकी कमला सम्पर्कविहीन भएपछि हामीले पनि सोधखोज गरिरहेका थियौँ। कमलाको फोन लागे पनि उठिरहेको थिएन। मलाई त लाग्छ कमलालाई जङ्गलमा लगेर कसैले यस्तो गर्यो कि। कमलाको काका युवराज आचार्य भन्छन्, प्रहरीले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याऊ र यदि कोही दोषी छन् भने त्यसलाई पक्राउ गरेर कडाभन्दा कडा कारबाही हुनुपर्छ। इलाका प्रहरी कार्यालय पत्थरीका प्रहरी निरीक्षक धनबहादुर राजवंशीका अनुसार प्रहरीले अहिले बयान लिने काम गरिरहेको छ। बयान लिनको लागि कमलाको काका काकी स्थानीय कमलालाई देख्ने व्यक्तिहरूसँग सोधपुछ गरिरहेको छ। त्यसपछि कल डिटेलको लागि प्रहरीले सम्मानित अदालतबाट आदेश पनि लिइसकेको छ, उनले जानकारी दिएका छन्। त्यसैगरी कमलाको मृत्युको कारणको बारेमा डाक्टरको रिपोर्ट अनुसार मुसा मार्ने औषधिको प्रयोगबाट भएको देखिएको छ। त्यसैगरी प्रहरीले मृतक कमलाको काकीसँग बुझ्दा अस्पतालमा कमलाको कपडा परिवर्तन गर्ने बेलामा योनिमा रगत देखिनुको कारण कमला महिनावारी भएको र उसको छाती दुखेको कुरा बाहिर आएको छ। त्यसैगरी कमलाको काकीको अनुसार अस्पतालमा कमलाले आफ्नो काकी र आफन्तहरूसँग यस्तो भनेकी रहेछिन्, मैले औषधि खाइहालेँ, मलाई गाली नगर्नु, मलाई नपिट्नु, अब म बाँच्दिनँ भन्दै छटपटाउँदै रोइरहेकी थिइन्। पत्थरी अस्पतालमा त्यसरी कुरा हुँदाहुँदै कमला बोल्दा बोल्दै बेहोस भएपछि त्यहाँ उपचार सम्भव नहुने देखेर आफन्तहरूले कमलालाई विराटनगर अस्पतालमा लगेका थिए, तर त्यहाँ उपचार हुँदाहुँदै कमलाको मृत्यु भएको हो। काकीको यस्तो बयान प्रहरीले सुनेपछि यो कुरा सत्य हो कि होइन भनेर त्यो बेलामा अस्पतालमा भएका अरू मान्छेसँग सोधपुछ गर्दा पनि यो कुरा सत्य भएको र कमला आफैले आफूले मुसा मार्ने औषधि खाएको स्वीकार गरेको कुरा बाहिर आएको छ। त्यसैगरी प्रहरीले कमला कसको घरमा कतिखेर गएकी थिइन्, कति बेला फर्किन्, जङ्गलमा कसरी पुगिन्, यो सबै कुराको बारेमा अनुसन्धान पनि गरिरहेको छ। कमलाको अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, तर अस्पतालमा डाक्टरहरूले कमलाको मृत्यु भइसकेपछि दिएको रिपोर्टमा चाहिँ कमलाको मुसा मार्ने औषधिको सेवनको कारणले मृत्यु भएको भनेर लेखिएको छ। कमलाको पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। त्यसैगरी भिसेरा रिपोर्ट गर्नका लागि प्रहरीले काठमाडौँ पठाइसकेको छ। कमलाको शवको पोस्टमार्टम कोशी अञ्चल अस्पतालमा गरिएको थियो।